केही नेता र विशेषज्ञका आँखामा बालेन शाह लुसिफर हुन सक्छन्, तर पछिल्लो 5 दिनमा सडकमा देखिएको दृश्यले फरक कथा भनिरहेको छ। जनताको भिड बालेनको पछि छ। माघ 4 गते काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा प्रवेश गरेसँगै संसदीय राजनीतिमा होमिएका बालेन फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5बाट उम्मेद्वार बनेका छन्। माघ 5 गते रास्वपा सभापति रवि लामिछानेसँग पहिलो पटक पार्टीको मञ्च साझा गर्दै जनकपुरमा जनतासँग साक्षात्कार गरेपछि बालेनको क्रेज झनै चुडिएको देखिन्छ। जनकपुरबाट स्थलमार्ग हुँदै झापा पुगेका बालेनले माघ 6 गते झापा 5मा उम्मेदवारी दर्ता गरे। दमकका सडकमा देखिएको मानव सागरले धेरैलाई अचम्मित बनायो। रास्वपाका कार्यकर्ता समर्थक मात्र होइन, सर्वसाधारण नागरिकले नै कुनै पनि नेताका पछि यति ठूलो जनसमर्थन पहिलो पटक देखेको प्रतिक्रिया दिएका छन्। निर्वाचन अधिकृतको कार्यालयसम्म पुग्न बालेनलाई धौधौ परेको थियो। झापामा 2 दिन बसेर स्थानीयसँग भलाकुसारी गरेपछि बालेन पूर्वी पहाडी जिल्ला उक्लिए। उनी इलाम पाँचथर हुँदै ताप्लेजुङ स्थित पाथिभराको दर्शनका लागि पुगे। त्यसक्रममा उनलाई हेर्न, छुन, अटोग्राफ लिन, फोटो खिच्न र कुराकानी गर्न स्थानीयको ठूलो भिड सडक मार्गमा नै देखिएको थियो। बालकदेखि वृद्धसम्म बालेनको स्वागतका लागि सडकमा निस्किएका थिए। धेरै लामो सम्बोधन बालेनले कहीँ कतै गरेनन्। उनले धेरैभन्दा धेरै समय स्थानीयका समस्या, सुझावहरू सुन्न खर्च गरे। पूर्वी पहाडी जिल्लाका स्थानीयले बालेनसँग कृषि उपजका लागि बजारको अभाव रहेको भन्दै त्यसको व्यवस्थापनको लागि माग गरे। उनलाई प्रधानमन्त्री बनेपछि जनताका समस्या नबिर्सन आग्रह गरे। पाथिभराको दर्शनपछि बालेन छिमेकी तेह्रथुम सङ्खुवासभा हुँदै धनकुटा सुनसरी भएर मोरङ झरे। सामान्य भेटघाट बाहेक सभा समारोहका सहभागी नभएका बालेन ती जिल्लाका उम्मेद्वारहरूसँग भेट गरी विराटनगर हुँदै काठमाडौँ पुगेका छन्। 9 जिल्लाको भ्रमण पूरा गरी बालेन ललितपुर स्थित ज्वागलमा पुगेर राजनीतिक भेटवार्तामै व्यस्त देखिएका छन्। बालेन झापा आउँदा सुकुम्बासी डोजर लाग्ने डरले डराएको भन्ने झापा 5मा बालेनका प्रतिस्पर्धी केपी शर्मा ओलीको अभिव्यक्तिको उनले जवाफ फर्काएका छन्। बालेनले राज्यले अहिलेसम्म वास्तविक सुकुम्बासी नै चिन्न नसकेको भन्दै राजनीतिक दलका नेताहरूसँग निकट रहेकाहरूले मात्रै लाल पूर्जा पाएको, तर वास्तविक सुकुम्बासीको समस्या जिउका तिउ रहेको बताएका छन्। उनले सुकुम्बासीको समस्या एक वर्षमा समाधान गर्न सकिने धारणा राखेका छन्। बालेन अब भोलि सुदूरपश्चिम जाने भएका छन्। सुदूरपश्चिमका विभिन्न जिल्लामा उनी चुनावी प्रचारमा सहभागी हुने कार्यक्रम छ। उनी आफ्ना निकट पूर्व प्रमुख स्वकीय सचिव भूपदेव शाहले उम्मेदवारी दिएको अछाम 2 र केपी खनालले उम्मेदवारी दिएको कैलाली 2 पुग्नेछन्। सुदूरमा केही दिन बिताएर बालेन काठमाडौँ फिर्ता हुनेछन्। उनले काठमाडौँ ललितपुरका केही निर्वाचन क्षेत्रमा चुनावी अभियानमा सहभागी हुने समेत कार्यक्रम रहेको छ। काठमाडौँ फर्किएसँगै ज्वागलमा राजनीतिक भेटवार्ता सुरु गरेका बालेन झापा 5 का आफ्ना प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको सार्वजनिक बहसको सन्देशमा कमेन्टका कारण अहिले व्यापक चर्चामा छन्। ओलीले आफू प्रधानमन्त्रीमा प्रस्ताव गरिएका गगन र बालेनसँग बहसका लागि तयार रहेको सामाजिक सञ्जालमा सन्देश सार्वजनिक गरे। पब्लिक डिबेटको लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यसबेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ, उनले भनेका छन्। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकाले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्ने पनि उनले बताएका छन्। यसपालिको निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेका दल, यसअघिको चुनावमा खुलेको दल र भर्खरै खुलेका केही नयाँ दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत तोकेर आएको ओलीले भनेका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्? देश निर्माणमा यसअघि के काम गरे? अब गर्ने कामको रोडम्याप, योजना र खाका के छ? सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के के गर्यौं भन्ने तथ्य र अब कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत भएका सबैलाई सिधा प्रश्न सोध्न खडा गरिएको मञ्चमा उभिएर आफ्ना एजेन्डा राख्ने प्रतिबद्धता जनाउँदछु।
त्यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई ल्याउन आग्रह गर्दछु, उनले भनेका छन्। ओलीले आफू पब्लिक डिबेटका लागि तयार भएको बताइरहँदा यता रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले ओलीसँग डिबेटमा सहभागी नहुने प्रतिक्रिया दिएका छन्। बालेनको यही प्रतिक्रिया अहिले ओलीको स्ट्याटस भन्दा बढी लोकप्रिय देखिएको छ। आइतबार बिहान सामाजिक सञ्जालमा ओलीले लेखेको सन्देशमा प्रतिक्रिया दिँदै बालेनले भनेका छन्, 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। यसको अर्थ उनले पब्लिक डिबेट अस्वीकार गरेको देखिएको छ। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आतंककारी स्वीकार्न पनि भनेका छन् र लेखेका छन्, आफूलाई देश जलाउनेहरूको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले नै आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौँला। बालेनले ओलीको स्ट्याटसमा लेखेको कमेन्टमा ओलीको स्ट्याटस भन्दा बढी समर्थन देखिएको छ। यो समाचार तयार पार्दासम्म ओलीले स्ट्याटस लेखेको 5 घण्टामा 37,000 लाइक, 27,000 बढी कमेन्ट र 1200 सेयर भएको छ भने ओलीको सोही स्ट्याटसमा बालेनले गरेको कमेन्टमा 93,000 भन्दा बढी लाइक गरिएको छ। यद्यपि यो लाइक र कमेन्ट निर्णायक मत होइन, यो त क्रेजको परिणाम हो। भोलि यो उल्टने सम्भावना पनि त्यति नै छ। नउल्टिकनै यसै बमोजिमको परिणाम पनि आउन सक्छ। कसको क्रेज फागुन 21 गते मतपेटिकामा देखिन्छ, त्यसका लागि भने प्रतीक्षा नै गर्नुपर्नेछ। ओलीको लाइभ डिबेटका लागि तयार रहेको भन्दै प्रधानमन्त्रीका उम्मेद्वारहरूसँग बहस गर्न तयार रहेको भन्दै ओलीले आह्वान गरेपछि बालेनले भने ओलीको देश जलाउने भन्ने शब्दलाई उल्ट्याउँदै आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ भनी व्यङ्ग्य गरेका छन्। त्यसपछि उनले बालबालिकाको हत्या, आतंकवाद, आगजनी जस्ता गम्भीर आरोपहरू उठाउँदै ओली पक्षसँग बहस गर्नु नै अनैतिक हुने तर्क अघि सारेका छन्। यहाँ बालेनको मुख्य रणनीति बहसमा प्रवेश गर्नु होइन, बहसको वैधतामाथि नै प्रश्न उठाउनु हो। झापा 5मा उनका प्रतिस्पर्धी बालेनले लेखेका छन्, आफूलाई देश जलाउनेहरूको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। रणनीतिक रूपमा हेर्दा ओली बहस मार्फत प्रतिस्पर्धा जित्ने पक्षमा छन् भने बालेन नैतिक अस्वीकार मार्फत प्रतिस्पर्धालाई नै अस्वीकार गर्ने लाइनमा उभिएका छन्। दुवैको लक्ष्य फरक फरक मतदाता समूह हुन्, दुवैको लक्ष्य फरक छ, मतदाता फरक छन् र खेल्ने मैदान पनि फरक छ। यही कारण बालेन केही नेताका लागि चुनौती, केहीका लागि खतरा र धेरै जनताका लागि आशा बनेका छन्।